नमस्कार। आज हामी एउटा रमाइलो पहेली सुल्झाउन बसेका छौँ। हामीसँग विक्रम सम्वत 2082 साल माघ 21 गते बुधबारको लागि मेरोज्योतिष.com बाट लिएको राशिफल छ। र यहाँ एउटा अनौठो कुरा के छ भने यही एउटै दिन सिंह राशिका लागि आर्थिक लाभ र व्यापारमा उन्नतिको दिन भनिएको छ, तर त्यही दिन वृष राशिका लागि भने मनमा अन्योल र निर्णय लिन कठिनाई हुने दिन रे। एउटै आकाशमुनि एउटै ग्रह नक्षत्रको प्रभावमा रहेको दिन दुई फरक मान्छेका लागि यति धेरै फरक कसरी हुन सक्छ? आज हामी यही कुराको जडसम्म पुग्ने प्रयास गर्नेछौँ। यो दिनको खगोलीय डीएनए कस्तो छ त्यसलाई भनौँ न टुक्रा टुक्रा पारेर हेर्नेछौँ। यो भविष्यवाणी सही हो वा होइन भन्ने भन्दा पनि यो सूचनाको संरचना कसरी बन्छ भन्ने कुरा बुझ्नु आजको हाम्रो उद्देश्य हो। ल सुरु गरौँ यो दिनको चिरफार।
ठिक छ, कुनै पनि दिन बुझ्नु अघि त्यसको आधारभूत जानकारी हेर्नु पर्यो। स्रोतमा वि. सं. २०८२ माघ 21 गते बुधबार, अर्थात् अंग्रेजी पात्र अनुसार 4 फेब्रुअरी 2026 भनिएको छ। सूर्योदय बिहान 6:51मा र सूर्यास्त साँझ 5:46मा। यो त भयो दिनको लम्बाइ।
तर यहाँ अरू पनि शब्दहरू छन् जसले मलाई अलि अलमलमा पार्यो। तिथि, पक्ष, नक्षत्र, योग, यी सबै के हुन्? सुरु गरौँ फाल्गुन कृष्ण पक्षको तृतीया तिथिबाट। यो कृष्ण पक्ष भनेको के हो?
एकदमै राम्रो सुरुवात। पक्षलाई चन्द्रमाको महिनाको 2 हप्ताको यात्राको रूपमा सोच्नुहोस् न। शुक्ल पक्षमा चन्द्रमा बत्ती बाले जस्तै हरेक दिन चम्किलो र उज्यालो हुँदै जान्छ र पूर्णिमामा गएर पूर्ण हुन्छ। त्यसैले त्यो समयलाई नयाँ काम सुरु गर्न, बाहिरी गतिविधि गर्न शुभ मानिन्छ। तर कृष्ण पक्षमा भने त्यो बत्तीको उज्यालो घट्दै गए जस्तै हो, जहाँबाट हामी औँसीको अँध्यारोतर्फ लाग्छौं। त्यसैले कृष्ण पक्षलाई प्राय चिन्तन गर्ने, आफूले गरेका कामको समीक्षा गर्ने र भित्री कामको लागि उत्तम मानिन्छ। तृतीय तिथि भनेको चाहिँ त्यो घट्दो चन्द्रमाको यात्राको तेस्रो दिन हो।
ए नारुतो, एउटा ऊर्जा बढ्दै जाने समय, अर्को चाहिँ ऊर्जालाई सङ्कलन गरेर भित्र फर्किने समय। यो त निकै रोचक लाग्यो। अनि नक्षत्र नि, यहाँ पूर्व फाल्गुनी नक्षत्र भनिएको छ, यसले के जनाउँछ?
वाह, यो त कथा जस्तै सुनियो, तर यहाँ अझै दुईवटा प्राविधिक शब्द छन्, अतिगण्ड योग र वणिजकरण। अतिगण्ड सुन्दा त अलि डरलाग्दो जस्तो छ नि? हो, नाम अलि तर्साउने खालको छ। योगले सूर्य र चन्द्रमाको संयुक्त ऊर्जाले दिनको विशेष स्वाद कस्तो बनाउँछ भन्ने बताउँछ। अतिगण्ड योगको शाब्दिक अर्थ ठूलो गाँठो वा बाधा हो, तर यसको मतलब दिनभरि नै खतरा छ भन्ने होइन। यसलाई यसरी सोच्नुहोस्, तपाईँ चिल्लो राजमार्गमा गाडी चलाइरहनु भएको छ, तर तपाईँलाई थाहा छ कि अगाडि एउटा अलि अप्ठ्यारो मोड आउँदैछ। अतिगण्ड योगले त्यही संकेत गर्छ। दिनको ऊर्जामा एउटा अन्तर्निहित चुनौती छ है, त्यसैले कुनै पनि काम गर्दा अतिरिक्त सावधानी अपनाउनु राम्रो हुन्छ भन्ने पूर्व सूचना हो यो। करण चाहिँ तिथिको पनि आधा भाग हो, जसले कामको सफलताको सूक्ष्म विश्लेषण गर्छ।
ठिक छ, अब मलाई अलिअलि चित्र स्पष्ट हुन थाल्यो। हाम्रोमा दिनको अवधि छ, चन्द्रमाको घट्दो कला छ, ऊ एउटा आरामदायी नक्षत्रमा बसेको छ, तर बाटोमा एउटा सानो गाँठो पनि छ। तर यी सबैभन्दा महत्त्वपूर्ण कुरा के हो जसले हरेक राशिको राशिफल फरक बनाइदिन्छ त?
त्यो हो चन्द्र राशि। त्यस दिन चन्द्रमा दिनभरि सिंह राशिमा रहन्छ र मध्यरातपछि मात्र कन्या राशिमा प्रवेश गर्छ। चन्द्रमा हाम्रो मन, भावना र दैनिक मुडको सबैभन्दा ठूलो कारक हो। ऊ एकदमै छिटो हिँड्छ, एउटा राशिमा लगभग 2.5 दिन मात्र बस्छ। त्यसैले दैनिक राशिफलको मुख्य आधार नै चन्द्रमा कुन राशिमा बसेको छ भन्ने हो। त्यो दिन सिंह राशिमा बसेको चन्द्रमाले नै सबै राशिका लागि फरक फरक परिणामको ढोका खोल्छ।
ल, अब बल्ल हामी हाम्रो सुरुको पहेलीमा फर्क्यौं। हामीसँग तिथि, नक्षत्र, योग जस्ता सामग्रीहरू छन्। अब हेरौँ यी सबै मिलेर हरेक राशिका लागि कस्तो परिकार तयार हुँदो रहेछ। सबै 12 राशिलाई एक एक हेर्नुको सट्टा मैले यहाँ केही रोचक समूह देखेको छु। पहिलो समूहलाई ग्रीन लाइट समूह बनाउन, जसका लागि दिन एकदमै राम्रो देखिन्छ, जस्तै सिंह राशिका लागि आर्थिक लाभ र सम्मान, वृश्चिक राशिलाई नयाँ योजना र लगानीको लागि उत्तम समय, मीन राशिलाई नयाँ काम थाल्न अनुकूल, अनि मिथुन राशिलाई पराक्रम बढ्ने रे। यी सबैमा एउटा साझा कुरा छ, अगाडि बढ्ने, केही गर्ने ऊर्जा। यो ऊर्जा कहाँबाट आयो?
तपाईले एकदम सही प्रवृत्ति औल्याउनुभयो। यो सकारात्मक ऊर्जाको मुख्य कारण चन्द्रमाको सिंह राशिमा हुनु हो। सिंह राशि भनेको सूर्यको घर हो। यसमा आत्मविश्वास, नेतृत्व, रचनात्मकता र अलिकति नाटकीयताको ऊर्जा हुन्छ। यसलाई स्पटलाइटमा बस्न मन पराउने ऊर्जा भन्दा पनि हुन्छ। जब हाम्रो भावनाको कारक चन्द्रमा यो राशिमा आउँछ, यसले हामी सबैको भित्र रहेको मुख्य पात्र बन्ने चाहनालाई जगाइदिन्छ। सिंह राशिलाई त आफ्नो घरमा चन्द्रमा आएकोले प्रत्यक्ष फाइदा भइहाल्यो, तर मिथुन जस्ता वायु तत्वका राशिहरूलाई यो अग्नि ऊर्जाले उनीहरूको सञ्चार र पराक्रममा थप बल दियो। वृश्चिक र मीन जस्ता जल तत्वका राशिहरूलाई चन्द्रमाको यो स्थितिले कर्म र लाभको क्षेत्रमा विशेष ऊर्जा दियो, जसले गर्दा उनीहरूलाई नयाँ सुरुवात गर्न प्रेरणा मिलेको हो।
तर सबैलाई त यो स्पटलाइट मन पर्दैन होला नि, हैन? यही कुराले मलाई दोस्रो समूहमा पुर्याउँछ, जसलाई येल्लो राइट वा सावधानी अपनाउनु पर्ने समूह भनौँ। यहाँ वृष, कन्या र मकर राशि छन्। वृष राशिलाई मनमा अन्योल र निर्णय लिन कठिनाई हुने भनिएको छ। एकछिन है, अघि तपाईले सिंह राशिको ऊर्जालाई आत्मविश्वासी र रचनात्मक भन्नुभयो। त्यही सकारात्मक ऊर्जाले वृष राशिलाई किन तनाव दिन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। ज्योतिषमा हरेक ऊर्जा आफैमा राम्रो वा नराम्रो हुँदैन। त्यो ऊर्जा अर्को ऊर्जासँग कसरी मिल्छ भन्ने कुराले फरक पार्छ। यसलाई यसरी बुझौँ, सिंह राशि भनेको म अगाडि बढ्छु, सबैले मलाई हेर भन्ने खालको ऊर्जा हो। वृष राशि भनेको म बिस्तारै सोचेर योजना बनाएर मात्र अघि बढ्छु भन्ने स्थिर ऊर्जा हो। जब यी दुई फरक स्वभावका ऊर्जाहरू एक आपसमा ठोकिन्छन्, त्यहाँ तनाव उत्पन्न हुन्छ। सिंहको अहिले नै गरौँ भन्ने हतारले वृषको सोचेर गरौँ भन्ने धैर्यलाई खलबल्याइदिन्छ। त्यसैले वृष राशिलाई त्यो दिन मनमा अन्योल र बेचैनी महसुस हुन सक्छ।
ए नारोद, यो त व्यक्तित्वको टकराव जस्तै भयो। त्यस्तै कन्या राशिलाई खर्च बढ्ने र तालमेल मिलाउन गाह्रो हुने भनिएको छ। अनि मकर राशिलाई त सवारी साधन चलाउँदा वा औजार प्रयोग गर्दा सतर्क रहनुपर्ने भनिएको छ। तर यो सल्लाह त जुनसुकै दिनको लागि पनि हो नि, होइन र? ज्योतिषले यसमा के थप कुरा बताइरहेको छ जसले यो सल्लाहलाई त्यो दिनको लागि विशेष बनाउँछ?
तपाईले ठ्याक्कै त्यो प्रश्न सोध्नुभयो जुन धेरैको मनमा हुन्छ। हो, यो सल्लाह सामान्य सुनिन्छ, तर त्यो दिनको लागि यो विशेष छ। किनभने मकर राशिका लागि सिंह राशिमा रहेको चन्द्रमाले उनीहरूको आठौं घरलाई प्रभाव पारिरहेको हुन्छ। आठौं घरलाई ज्योतिषमा अप्रत्याशित घटना, बाधा र गोप्य कुराहरूको घर मानिन्छ। त्यसमाथि हामीले अघि कुरा गरेको अतिगण्ड योग अर्थात् बाटोको गाँठो पनि छ। जब यो दुई कुरा एकै दिन जोडिन्छन्, अप्रत्याशित घटनाको घर सक्रिय हुनु र दिनको ऊर्जामा पनि एउटा बाधाको संकेत हुनु, तब ज्योतिषले भन्छ आज सामान्य दिनभन्दा बढी होसियार हुनुहोस्। यो अन्धविश्वास होइन, यो दुईवटा खगोलीय संकेतलाई जोडेर निकालिएको एक तार्किक निष्कर्ष हो।
वाह, अब बल्ल यो सल्लाहको गहिराई बुझियो। यो त खालि होसियार हुनु भनेको होइन रहेछ, किन होसियार हुनु भन्ने कारणसहितको चेतावनी रहेछ। यो सबै पढ्दै जाँदा मेरो ध्यान अर्को एउटा कुरामा गयो। धेरैजसो सल्लाह पैसा वा करियरको बारेमा मात्र छैन, बरु सम्बन्ध, बोलीचाली र बौद्धिक काममा केन्द्रित रहेछ। तेस्रो समूहलाई सम्बन्ध र सञ्चार समूह भनौँ। जस्तो कि मेष राशिलाई शैक्षिक र बौद्धिक काममा सफलता मिल्ने बताइएको छ, कर्कट राशिलाई पारिवारिक जमघट र मित्रताको योग छ, अनि कुम्भ राशिलाई त झन प्रभावशाली वाणीका कारण सम्बन्ध सुध्रिने भनिएको छ। यसले त ज्योतिषलाई धन सम्पत्तिभन्दा माथि लगेर हाम्रो मानवीय व्यवहारसँग जोडिदियो।
बिल्कुल, र यही नै ज्योतिषको सबैभन्दा सुन्दर पक्ष हो। यसले हाम्रो भौतिक जीवनलाई मात्र होइन, हाम्रो भावनात्मक र सामाजिक जीवनलाई पनि मार्गदर्शन गर्छ। मेष राशिका लागि सिंह राशिमा रहेको चन्द्रमाले पाँचौं घरलाई सक्रिय बनाउँछ, जुन शिक्षा, बुद्धि र सृजनशीलताको घर हो। त्यसैले त्यो क्षेत्रमा सकारात्मक परिणाम देखिनु स्वाभाविक छ। कर्कट राशिका लागि चन्द्रमा वाणी र परिवारको घरमा छ, त्यसैले पारिवारिक मेलमिलाप बढ्छ। अनि कुम्भ राशिका लागि चन्द्रमा सातौं घर अर्थात् साझेदारी र सम्बन्धको घरमा हुँदा बोलीको माध्यमले सम्बन्ध सुधार्ने अवसर मिल्छ।
धनु राशिको सल्लाह पनि मलाई निकै व्यवहारिक लाग्यो। सामाजिक काममा अवसर मिल्ने, तर बोलीमा संयम नअपनाए विवाद हुन सक्ने चेतावनी पनि छ। यो त अवसर र चुनौती एकै ठाउँमा पो भयो त।
हो, र वास्तविक जीवन पनि यस्तै हुन्छ, होइन र? धनु राशिका लागि चन्द्रमा भाग्य स्थानमा छ, जसले सामाजिक र धार्मिक अवसरहरू त ल्याउँछ, तर धनु राशिको ऊर्जा अलि स्पष्ट र कहिलेकाहीँ सोझो बोल्ने खालको हुन्छ। सिंह राशिको म नै ठिक भन्ने ऊर्जासँग मिल्दा कहिलेकाहीँ अहंकार वा बोलीमा कठोरता आउन सक्छ। हामी सबैले अनुभव गरेको कुरा हो नि, होइन र? कुनै राम्रो अवसर पाउँदा उत्साहित भएर केही त्यस्तो बोलिदिन्छौँ जसले पछि पछुतो हुन्छ। धनुराशिलाई त्यस्तै अवस्थाबारे सचेत गराइएको हो। ज्योतिषले भनिरहेको छ, अवसर तपाईँको ढोकामा छ, तर त्यो ढोका खोल्ने चाबी तपाईँको बोली र व्यवहार हो।
त्यसो भए यो सबै विश्लेषणपछि हामीले के बुझ्ने त? एक व्यक्तिले आफ्नो राशिफल हेरेर के निष्कर्ष निकाल्नुपर्छ? यदि मेरो राशिफलमा सावधानी अपनाउनु भनेर लेखिएको छ भने के मेरो दिन नराम्रो नै हुन्छ त?
हुँदैन। दैनिक राशिफललाई जीवनको भविष्यवाणी भन्दा पनि आफ्नो दिनको लागि एउटा रणनीतिक सुझाव वा गाइडको रूपमा हेर्नुपर्छ। यसलाई तपाईँ आफ्नो दिनको मौसम रिपोर्ट जस्तै मान्नुहोस्। यदि रिपोर्टले आज पानी पर्न सक्छ भन्यो भने तपाईँ बाहिरै ननिस्किने त होइन नि, छाता बोकेर निस्किनुहुन्छ। त्यसै गरी यदि राशिफलले आज खर्च बढ्न सक्छ भन्यो भने तपाईँ पैसा नै खर्च नगर्ने होइन, तर किनमेलमा जाँदा अलि सोचेर योजना बनाएर खर्च गर्नुहुन्छ।
मतलब यो एक प्रकारको टेरेन म्याप जस्तै भयो, जसले दिनको बाटोमा कहाँ चिल्लो छ र कहाँ अलि अप्ठ्यारो छ भनेर देखाइदिन्छ। हिँड्ने त आफैले हो, तर कुन बाटो कसरी हिँड्ने भन्ने छनौट हाम्रो हातमा हुन्छ।
तपाईँले ठ्याक्कै बुझ्नुभयो। यसको अन्तिम लक्ष्य हामीलाई डराउनु वा लोभ्याउनु होइन, बरु हामीलाई आफ्नो दिनप्रति अझ सचेत र जागरुक बनाउनु हो। कहाँ अगाडि बढ्ने जस्तै सिंह वा वृश्चिक राशिलाई र कहाँ धैर्य गर्ने जस्तै वृष वा मकर राशिलाई भन्ने बारे एक प्रकारको दिशानिर्देश दिन्छ। यो नियति होइन, यो सम्भावनाको विश्लेषण हो। यसले हामीलाई हाम्रो दिनलाई अझ राम्रोसँग व्यवस्थापन गर्न मद्दत गर्छ।
आजको हाम्रो यो गहिरो छलफलमा हामीले एउटा सामान्य देखिने दिन २०८२ माघ २१ गते बुधबारको पछाडि लुकेको खगोलीय संरचनालाई खोतल्ने प्रयास गर्यौं। हामीले तिथि, नक्षत्रदेखि चन्द्रमाको यात्रासम्मका कुरा गर्यौं र ती सबै मिलेर कसरी 12 राशिका लागि सफलता, सावधानी र सम्बन्धका फरक फरक सन्देशहरू सिर्जना गर्छन् भन्ने बुझ्यौं।
हो, र यो सम्पूर्ण विश्लेषणले अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यदि हरेक व्यक्तिले हरेक दिन आफ्नो राशिफल पढ्ने हो भने उनीहरूको उत्साह वा सावधानीबाट प्रेरित सामूहिक कार्यले के वास्तवमै त्यो दिनको यथार्थलाई आकार देला? यो कति भविष्यवाणी हो र कति चाहिँ आफ्नो दिनलाई हेर्ने दृष्टिकोण निर्धारण गर्ने एक मनोवैज्ञानिक प्रेरणा हो? यदि लाखौं मानिसहरूले आफ्नो दिनको सुरुवात आशा वा सतर्कताको भावनाले गर्छन् भने के त्यो सामूहिक ऊर्जाले नै दिनको समग्र चरित्र निर्माण गर्दैन होला र? यो विचारणीय छ।